साथीहरू नमस्कार, आज म तपाईहरुलाई एउटा सानो जानकारी दिँदैछु। हिजो आज धेरै साथीहरू तनावमा हुनुहुन्छ। हिजो आज चाहिँ एकदमै तनावग्रस्तमा हुनुहुन्छ। किन भन्दा चाहिँ फेसबुक चलाउने साथीहरू चाहिँ फेसबुकले अहिले चाहिँ एकदमै नराम्रो काम गरिरहेको छ। के गरेको छ भने चाहिँ फेसबुक रिकमेन्डेसन चाहिँ अफ गरिदिएको छ, सस्पेन्डेड गरिदिएको छ। त्यही भएर चाहिँ धेरै साथीहरू अत्तालिनु भएको छ, बापरे के भयो? किनभने जसले फेसबुकलाई राम्रोसँग चलाउनुहुन्थ्यो, जसले भिडियोहरू हाल्नुहुन्थ्यो, जसको भिडियोहरू भाइरल हुन्थ्यो, हालेका पोस्टहरू भाइरल हुन्थे, हो त्यही मध्येका फेसबुक आइडीहरू चाहिँ अहिले हुन चाहिँ सबै आइडीहरूलाई नै रिकमेन्डेसन अफ गरेको छ भने अब प्रायः जसो साथीहरूले त रिकमेन्डेसन के हो चेक पनि गर्नुहुन्न, थाहा पनि हुँदैन। रेगुलरली फेसबुकमा काम गर्ने साथीहरूले चाहिँ चेक गरिराख्नुहुन्छ, मेरो पेज रिकमेन्डेसनमा छ कि छैन, मैले केही गल्ती गरेको छु कि छैन, केही कम्युनिटी भाइलेसनहरू आएको छ कि छैन भनेर दिनमा एकचोटि अवश्य नै चेक गर्नुहुन्छ। दिनमा एकचोटि चेक नगरे पनि दिनमा 2 दिनमा 3 दिनमा होस्, हप्तामा होस्, चेक गर्ने गरिन्छ। हिजोदेखि चाहिँ यस्तो समस्या आएको कारणले सबै साथीहरू एकदम तनावमा पर्नु भएको छ र म पनि तनावमा परेको थिएँ। एउटा आइडी खोल्यो त्यही देखाउँछ, अर्को आइडी खोल्यो त्यही देखाउँछ, अर्को आइडी खोल्यो त्यही देखाउँछ। अनि म एकदम तनावग्रस्त भइरहेको बेलामा चाहिँ फेसबुक टिमसँग म कसरी कुराकानी गरौँ भनेर एकदिन मैले कोसिस गरेँ। त्यसपछि अलिकति विज्ञ साथीहरूसँग पनि सम्पर्क गरेँ। त्यसपछि चाहिँ यो अहिले फेसबुकको बङ चलेको छ, त्यही भएर चाहिँ यो फेसबुकको बङ चलिरहेको बेलामा कोही पनि नआत्तिनु होला, केही पनि हुँदैन, रिकमेन्डेसन भइरहेको छ। अलिकति फेसबुकको एआईले काम गर्न नसकेको कारण अलिकति त्यो चाहिँ प्रब्लम देखाइरहेको छ। त्यो प्रब्लम आज भोलि होस् पर्सि होस् छिट्टै समाधान हुन्छ। त्यसको समाधान हुन्छ जसले कुनै गल्ती गरेको छैन, जसको फेसबुक पेज होस् या फेसबुक प्रोफाइल होस् त्यो राम्रो छ र सफा छ, कसैले कुनै पनि कम्युनिटी भायोलेसन गर्नुभएको छैन, उहाँको चाहिँ आइडी मजाले सकुशल रिकमेन्डेसनमा जान्छ र रिकमेन्डेसनमा अहिले पनि गइरहेको छ र त्यसमा देखाइएको मात्रै हो। त्यो चाहिँ फेसबुकको गल्तीको कारण हो। त्यो चाहिँ छिट्टै हाम्रो चाहिँ लगभग आज भोलिमै हामीले फेरि एउटा अपडेट माग्छ होला पक्कै पनि फेसबुकले। अपडेट गऱ्यौँ भने चाहिँ हाम्रो त्यो रिकमेन्डेसन चाहिँ फेरि सुरु हुन्छ र राम्रोसँग चल्छ। र धेरै साथीहरू आत्तिनु भएको छ, त्यो साथीहरू आत्तिनु भएको छ जो साथीहरूले चाहिँ कपी पेस्ट काम गर्नुहुन्थ्यो, अरूका भिडियोहरू उठाएर त्यसमा रियाक्सन गर्नुहुन्थ्यो, त्यस्तो साथीहरूको लागि चाहिँ एकदम ब्याड न्युज थियो। तर त्यो केही पनि होइन, त्यो चाहिँ बङ हो। धेरै सामाजिक सञ्जालहरूमा तात्तिरहेको छ र सबले फरक फरकका धारणाहरू दिइराख्नु भएको छ। र मेरो धारणा चाहिँ यो हो, मैले अलिकति सबैमाझ बुझेर नै भिडियो बनाएको छु, त्यत्तिकै हावाको तालमा मैले भिडियो बनाएको छैन। यदि तपाईँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो फेसबुकको प्रोफेसनल ड्यासबोर्डमा गएर त्यहाँ गएर रिकमेन्डेसनमा हेर्नुहोला। त्यो चाहिँ अहिले कसैकोमा सस्पेन्डेड देखाएको छ भने कसैकोमा not recommendable देखाएको छ। हो, त्यसैले चाहिँ नआत्तिनु होला देखाइसकेपछि है त। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि तपाईँले पनि अहिले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने एक लाइक गरेर कमेन्ट गरेर भिडियो सेयर गर्न भने नबिर्सिनु होला, किनभने धेरै साथीहरूको माझमा हामीले यो भिडियो पुर्याउने प्रयास गर्नुपर्छ। धन्यवाद।